2072 सालको भूकम्पपछि जुन विद्यालयहरू ध्वंस भए त्यसको पुनर्निर्माणको निमित्त राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तथा विभिन्न सङ्घ संस्थाहरूले सँग आबद्ध भएर भवन निर्माण गर्ने क्रम जारी छ। त्यसको निमित्त यस माध्यमिक विद्यालय मानसिंह माध्यमिक विद्यालयमा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र जिल्ला आयोजना कार्यान्वयन इकाईसँग एसियाली विकास बैङ्कको सम्झौतामा हाम्रो यो विद्यालयमा अत्याधुनिक भवन निर्माण हुँदैछ। यो भवनको संरचना विद्यार्थी सङ्ख्याको आधारमा मलाई लाग्छ हाम्रो विद्यार्थी 1300को हाराहारीमा विद्यार्थी छन्, एकिङ विद्यार्थी चाहिँ 1245 विद्यार्थी छन् र भर्ना हुने क्रम हाम्रो जारी छ। त्यसलाई मध्यनजर गर्दै विद्यालय भवन निर्माण हुँदैछ। यसमा सबै विद्यार्थीहरूलाई सर्वसुलभ तरिकाले पढ्ने कोठाहरू हुनेछन्। विद्यालयमा सञ्चालन हुने कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम हल हुनेछ। यसमा अत्याधुनिक विज्ञान प्रयोगशाला हुनेछ, आइसिटी ल्याब हुनेछ, व्यवस्थित पुस्तकालय हुनेछ र अरू हरेक कक्षा कोठामा चाहिँ आइसिटी ल्याबसहित पठन पाठन गर्ने माध्यम के अरे प्रविधि पनि जडान गरिने हुनेछ। र यो भवन मलाई लाग्छ यो अत्याधुनिक भवन हो र सामुदायिक विद्यालय र सामुदायिक विद्यार्थीहरूलाई कसरी सर्वसुलभ तरिकाले शिक्षाको पहुँच पुर्याउने भन्नको निमित्त यो अत्याधुनिक भवनले चाहिँ हाम्रो विद्यालयलाई र नेपाल सरकारलाई र सामुदायिक विद्यालयलाई चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यस्तो संरचना यो विद्यालयमा रहेको जुन जमिन छ, साथसाथै यो विद्यालयमा भएका जुन प्रकारको भवनहरू छन् जो जीर्णोद्धार अवस्थामा छन्, जीर्ण अवस्थामा छन्, कोही भवनहरू पूर्ण अवस्थामा छन्, यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्राविधिकहरूले चाहिँ छनौट गर्नेछन्, यसलाई छान्नेछन्। कुन कुन भवनहरू जीर्ण भवनहरूलाई हटाउनेछन्, कुन चाहिँ पूर्ण भवनहरूलाई अझै पूर्ण बनाउनलाई रेट्रोफिटिङ गर्नेछन् भन्ने कुरो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्राविधिकहरूले चाहिँ छनौट गर्नेछन्। कति तलाको बनाउने, कस्तो संरचनाको बनाउने र विद्यार्थी सङ्ख्याको आधारमा र यहाँको माटोको संरचनाको आधारमा चाहिँ भवन कस्तो बनाउने भन्ने कुरा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको चाहिँ प्राविधिकहरूले छनौट गर्ने।
यसलाई अरू के हुन्छ भन्दाखेरि तपाईँहरूको रिक्वायरमेन्ट कति हुन्छ होइन, तपाईँहरूले आवश्यकता के के हो, तपाईँहरूको यहाँ भइरहेको विद्यार्थी सङ्ख्या कति हो, त्यसको चाहिँ हामीले फर्दर प्रोजेक्सन गरेर हाम्रो 10-15 वर्षपछि चाहिँ यो स्कुलमा यति चाहिँ विद्यार्थी हुनसक्छ होला है भन्ने हिसाबमा चाहिँ अहिले भइरहेको कक्षा कोठाहरूलाई पनि मध्यनजर गरेर आवश्यकता कति हुन्छ त्यो अनुसारको र हाम्रो भौगोलिक स्थितिको आधारमा पनि त्यो हेरेर हामी सबैले त्यसको चाहिँ पछि चाहिँ रिक्वायरमेन्ट चाहिँ तयार गर्छौँ। त्यही भएर अहिले यो यस्तो खालको भवन बनिहाल्छ यहाँ भनेर चाहिँ भन्नु।
सर्वप्रथम यस विद्यालयलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। विद्यालयको भौतिक संरचना निर्माण भइरहेको अवस्था भएको छ। हामी सामुदायिक विद्यालयमा उपस्थित भएका छौँ र सामुदायिक विद्यालयको हक हित र हामी सामुदायिक विद्यालयमा आबद्ध भएका जति शिक्षक शिक्षिका, अभिभावकवर्ग र विद्यार्थी भाइ बहिनीहरू जति हामी यहाँ उपस्थित भएका छौँ सबैजनालाई यो शुभ समाचार हो, यो राम्रो सन्देश पनि हो कि सामुदायिक विद्यालयका भौतिक संरचना सँगसँगै सामुदायिक विद्यालयको शिक्षण पद्धति र सामुदायिक विद्यालयबाट सञ्चालन भएका सबै गतिविधिहरू राम्रोसँग सञ्चालन भएका छन् भन्ने किसिमको सन्देश पनि हामी यहाँबाट जाँदाखेरि बाहिर लिएर जानुपर्छ भन्ने कुराहरू हामी राख्न चाहन्छौँ। सँगसँगै मैले के पनि हार्दिक आग्रह गर्न चाहन्छु भने अहिले भर्खरको वर्तमान परिप्रेक्ष्यमा हामी कोभिड-19को सङ्क्रमणमा विद्यालय खोलेर बसिरहेका छौँ। यो खोलाइको अवस्थामा हामीले एउटा मापदण्ड तयार पारेर खोलेका थियौँ। विद्यालयले त्यो अनुसारको मापदण्ड तयार पारेर खोलेको छ कि छैन भन्ने किसिमको सकारात्मक सन्देश चाहिँ बाहिर समाजमा गएको छ कि छैन भन्ने कुरा पनि शिक्षक शिक्षिका लगायत त्यहाँ व्यवस्थापन समिति पनि उपस्थित हुनुभएको छ, यहाँहरूले हेर्ने हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। प्रतिस्पर्धाको समय भएको कारणले गर्दाखेरि।
विद्यार्थीप्रतिका उत्तरदायित्वहरू विद्यालयले राम्रोसँग पुरा गरेको छ भन्ने किसिमको सन्देशलाई हामीले समाजमा लिएर जानुपर्ने बाध्यता भएको कारणले गर्दा पनि हामी जति यस विद्यालयसँग आबद्ध छौँ सबैजनाले त्यो प्रति सचेत र सजग हुनु चाहिँ वर्तमान परिप्रेक्ष्यमा एकदम आवश्यक भएको कुरा मैले राख्न चाहेँ। हामी सामुदायिक विद्यालयमा आबद्ध भएर केही कुराहरू गर्ने क्रममा भौतिक संरचनाहरू हाम्रा विद्यालयहरूमा प्राय सबै विद्यालयहरूमा पुरा हुन लागेको अवस्था भइरहेको छ। विद्यालय र नगरपालिकामा सम्बद्ध सबै कुराहरूमा प्रगतिको पाटातर्फ नगरपालिका बढेको छ। त्यो सायद विद्यालयसँगका कुराहरू हुन्, शैक्षिक गतिविधिसँगका कुराहरू हुन्, भौतिक निर्माणसँगका कुराहरू हुन्, राम्रो समाज सिर्जनाका कुराहरू हुन्, सबै कुराहरूमा तारकेश्वर नगरपालिका अगाडि बढिरहेको अवस्था भएको कारणले गर्दा पनि आजको दिनमा हामी उपस्थित भएर के सन्देशलाई प्रवाह गराउन चाहन्छौँ भने यस विद्यालयबाट प्रदान हुने सम्पूर्ण कुराहरू चाहिँ गुणस्तरयुक्त हुन्छन् भन्ने कुराहरू चाहिँ यो सन्देश चाहिँ बाहिर लानु अत्यन्त आवश्यक भएको कुराहरू राख्न चाहे। हामीले व्यवस्थापकका साथीहरू पनि उपस्थित हुनुभएको छ, प्रहरी लगायत शिक्षक शिक्षिका साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। हामीले अभिभावकसँगको सामिप्यता र अभिभावकहरूसँगको समायोजन यी सबै अगाडिका कुराहरू जति छन् अभिभावकसँगका सबै कुराहरूलाई जोडेर लिएर जान सकेको खण्डमा मात्रै हाम्रो विद्यालयले अगाडि बढ्न सक्छ र विद्यार्थीहरूलाई आफ्नो विद्यालयतिर आकर्षित गर्न सक्छ भन्ने कुराहरू चाहिँ मैले यहाँहरूसम्म राख्न चाहेँ। जहिलेसुकै पनि विद्यालय र अभिभावकको सम्बन्ध भनेको निकटतम र घनिष्ठ सम्बन्ध हुनु चाहिँ अत्यन्त आवश्यक छ। सम्बन्धले चाहिँ विद्यार्थीसँगको विद्यालयले प्रदान गर्ने शैक्षिक गुणस्तरसँगका कुराहरू, एक्स्ट्रा एक्टिभिटिजका कुराहरू, विद्यालयसँग आबद्ध भएका जति पनि छन् ती कुराहरूलाई चाहिँ बाहिरी समाजमा लिएर जानुपर्ने आवश्यकताहरू अहिले विद्यमान रहेका छन्। त्यो कारणले गर्दा चुनौती प्रशस्त मात्रामा छन्। यो चुनौतीलाई हामीले प्रहरी लगायतको टिम र व्यवस्थापक टिमले यो चुनौतीलाई पार गरेर सामुदायिक विद्यालयलाई अग्रगामी स्थानमा लिएर जानुपर्ने अत्यन्त आवश्यकता भेटिएको छ। त्यो भएर हामी के आग्रह गर्न चाहन्छौँ भने नगरपालिकाले सामुदायिक विद्यालयलाई जति प्रोत्साहन गरेको छ, जति प्रमोट गरेको छ, यो प्रोत्साहन गरे अनुसारको सामुदायिक विद्यालयको गुणस्तरतामा कुनै पनि किसिमको कमी आउनु हुँदैन भन्ने मान्यता हाम्रो रहेको छ। यो मान्यता अनुसार हामी जति शैक्षिक संस्थामा आबद्ध भएका छौँ, हामी सबैले आफ्नो प्रतिबाट 100% दिनुपर्ने आवश्यकता मैले महसुस गरेको छु। यो 100% सबै हामी शिक्षक शिक्षिकाहरू यो विद्यालयसँग आबद्ध भएका हामी सबैजनाले एउटा प्रतिबद्धता कायम गर्नुपर्ने अवस्था छ कि सामुदायिक विद्यालयलाई हर क्षेत्रमा अग्रस्थानमा लिएर जानको निमित्त हामी लागि पर्नेछौँ भन्ने आत्मविश्वास र त्यही अनुसारको प्रतिबद्धताबाट शैक्षिक गुणस्तरलाई अगाडि बढाउनुपर्छ र राम्रो शैक्षिक गुणस्तर क्षेत्र निर्माण गर्नुपर्छ भन्ने प्रतिबद्धता हामी सबैजनाले कायम गर्नुपर्छ भन्ने जस्तो लाग्छ। हामी भौतिक पूर्वाधार निर्माणको क्रममा छौँ। भौतिक पूर्वाधार सँगसँगै विद्यालयबाट प्रदान हुने सबै गतिविधिलाई राम्रोसँग अगाडि बढाउनुपर्छ भन्ने कुराहरू हामी सबैको मनमा भयो भने हामीले सामुदायिक विद्यालयका हर क्षेत्रलाई राम्रोसँग अगाडि बढाउन सक्छौँ भन्ने विश्वास हामी सबैले मनमा राखेर अगाडि बढ्नुपर्छ।
त्यो छोटो समयमा हाम्रा आदरणीय जिल्ला यो भवन निर्माण प्राधिकरणका प्रमुख सरले सर्वपक्षले नै यहाँका समाजसेवीहरूलाई बोलाएर यहाँको आवश्यकतालाई उजागर गर्दै प्रस्ताव राख्न उहाँले सुझाव दिनुभएको अवस्थामा यहाँका सम्पूर्ण साथीहरू उपस्थित हुँदै गर्दाखेरि यहाँका सम्बन्धित वडाका वडाध्यक्षको पहलमा र त्यसपछि आएर यसै नगरपालिकाका प्रमुख आदरणीय रामेश्वर दाईको सक्रियतामा र हाम्रो यस विद्यालयका प्रधानाध्यापक हाम्रो नारायण सरको अहम भूमिका र सक्रियतामा जुन प्रस्ताव राखियो त्यो प्रस्तावलाई हाम्रो आदरणीय प्राधिकरणका प्रमुखले इमान्दारितापूर्वक अथवा एकदम लवनशील भएर जुन त्यो प्रस्तावलाई पारित गराउनलाई अहम भूमिका निर्वाह गरेर यो ठाउँमा जुन अस्ति प्रस्ताव गरेको रकमहरू पारित गर्न सफल भूमिका अहम भूमिका निर्वाह गर्नुभएको छ। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, यहाँको स्थानीयवासीको तर्फबाट, मेरो सिङ्गो पार्टीको तर्फबाट उहाँलाई म मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले अस्ति पनि भनेको थिएँ, यो आज यहाँ सायद थोरै समय पनि भएको होला। हामी हरेक निर्माण काम, हरेक यहाँ जुनसुकै कार्यको पनि कामहरू गर्दै गर्दाखेरि केही कुराहरू चाहिँ कति कुरा चाहिँ चाहँदा चाहँदै पनि त्यो कुराहरू चाहिँ कमजोर भएको अथवा त्रुटि भइरहेको भन्ने हामीले महसुस हुनसक्छ र त्यो नचाहेको पनि हुनसक्छ। सकेसम्म यो त्रुटिविहीन बनाउने उद्देश्यले कार्यक्रम गर्दै गर्दाखेरि कहीँ कहीँ कमी कमजोरीहरू हुनसक्छ। मैले आज त्यो कमी कमजोरी के देखेँ भने आज हामी यत्रो चाहिँ नि ऐतिहासिक काम गर्न गइरहेछौँ, सायद अब के कुरा नमिलेको त्यो नमिलेको अवस्थामा हामी मिलाउनुपर्छ। कहाँनिर त्रुटि भएको त्यहाँ त्रुटिलाई चाहिँ सच्याएर अगाडि बढाउनुपर्छ। यस्तो यत्रो चाहिँ राम्रो काम, यत्रो ऐतिहासिक काम यो ठाउँको लागि र साबिक मनमैजुकै लागि पनि यो त यो यस्तो यत्रो भवन निर्माण हुन गइरहेको अवस्थामा आज मैले व्यवस्थापन समितिका हाम्रो चाहिँ अब हेडमास्टर, हाम्रो प्रधान अध्यापक त यसै भयो त्यसै भयो, हाम्रो शिक्षक प्रतिनिधि बाहेक मैले व्यवस्थापन समितिका कोही साथीहरूलाई देख्न सकिनँ। सकेसम्म त्यो साथीहरू, त्यो व्यवस्थापन समिति आज किन उपस्थित भएन या चाहिँ के कारणले भएन, हामीले उहाँहरूलाई सकेसम्म यो निर्माण कार्यमा उहाँहरूसँग पनि सहकार्य गरेर अथवा उहाँहरूको सहमति भए तापनि आजको कार्यक्रममा अझ उहाँहरूको पनि उपस्थित भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ नि मैले मेरो मनमा खड्किएको कुरा मैले यहाँ राखेँ। सायद त्यो म गलत हुन पनि सक्छु अथवा के कारण उहाँहरूको कारणवश नआएको हुन पनि सके, तर यो यहाँ हाम्रो चाहिँ यहाँ उपस्थितिमा यो नदेखेको कारणले मैले यो कुराहरू उठाइहालेँ। र यो पनि भने यदि कुनै कमी कमजोरी कारणले गर्दाखेरि उहाँहरूसँग कम्युनिकेसन ग्याप गर्ने, कम्युनिकेसन नभएको अवस्थामा अथवा उहाँहरूलाई चाहिँ चित्त नबुझेको अवस्थामा को कारणले अनुपस्थित भएको हो भने हामीले उहाँलाई यहाँ चित्त बुझाएर व्यवस्थापन समितिसँग सहकार्य गरेर यो चाहिँ नि उहाँहरूलाई पनि चित्त बुझाएर र उहाँहरूलाई यो यी बारेमा सबै कुरा स्पष्ट भनेर हामीले सहभागी बनाएर हातमा हात काँधमा काँध मिलाएर अझ यो यस्तो यत्रो चाहिँ ऐतिहासिक चाहिँ चिज बन्न लागेको कुरामा बिना हामीले चाहिँ विवादरहित कामहरू गर्न सक्यौँ भने हामीले जुन यो योजना पहलको लागि हाम्रो आदरणीय प्रमुख सरहरूले, हाम्रो नगरपालिकाका प्रमुखले अहम भूमिका निर्वाह गर्नुभएको छ, त्यसको औचित्य रहन्छन्। र त्यसपछि आएर हामीले गर्वका साथ भन्न सक्छौँ, यहाँ यस्तो एउटा यत्रो चाहिँ ऐतिहासिक चिज बनेका छौँ। हामीले पनि प्रस्ताव गरेको चिजलाई चाहिँ वास्तविक भने थोरै समयमा यत्रो राम्रो चिज बनेका छन्। यो वास्तविक भने यहाँका विद्यार्थी विभिन्न 77वटा जिल्लाबाट प्रतिनिधित्व गरेर 77वटा जिल्लाबाट यहाँ आफ्नो आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई यो सामुदायिक विद्यालयमा यो एक प्रकारको चाहिँ नि गुणस्तरीय शिक्षा दिन जुन हाम्रो यहाँका शिक्षक शिक्षिकाले अहम भूमिका निर्वाह गरेर शिक्षा दिलाउनलाई चाहिँ उहाँहरू उपस्थित भएको छ। यहाँको वातावरण राम्रो भयो भने उहाँहरूलाई पनि त्यो शिक्षा दिलाउन एक प्रकारको हौसला चाहिँ नि उहाँहरूलाई चाहिँ आउँछन् र यहाँको विद्यार्थीहरूलाई पनि यहाँको वातावरण, यहाँको भौतिक निर्माणहरू राम्रो भयो भने यहाँको विद्यार्थीका अभिभावकहरूलाई पनि यो विद्यालय एकदमै उचित छ, यो विद्यालयमा यस्तो प्रकारको भौतिक निर्माणहरू छन्, त्यसै कारण यो विद्यालयका चाहिँ शिक्षाहरू चाहिँ गुणस्तर छन्। यो विद्यालय यतिसम्म यो गुणस्तरीय युक्त शिक्षा दिन र यो भवन निर्माण गर्नलाई यो कारणले चाहिँ अहम भूमिका निर्वाह गरेको भन्ने एउटा चाहिँ म्यासेज जाने भएको कारणले गर्दाखेरि यी सबै कुराहरूलाई समेटेर अब चाहिँ आउने उसमा चाहिँ हाम्रो चाहिँ प्रधान अध्यापकले अहम भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले उहाँसँग अनुरोध गर्छु।
त्यो बैठक आज दुई ठाउँमा, यो दोस्रो ठाउँमा हो। हामीले पुरानो बैसरीमा पनि बैठक राखेर सकेर यहाँ आएको। र यो बैठकको मुख्य उद्देश्य के हो त? आजको यो बैठकको मुख्य उद्देश्य के हो? हामीले तपाईँहरूको उपस्थित गराएर माइन्डको खाका पनि तयार गरिसकेका छौँ, पछि पढेर पनि सुनाउँछौँ। आजको बैठकको मूल उद्देश्य भनेको डेल्कीबाट नगरपालिका, यो मानसिंह स्कुल, यहाँका सबै सरहरूको सहयोगबाट सिफारिस भएर गयो, माग भएर गयो। त्यसमा काठमाडौँ जिल्लामा जम्मा 12-13वटा स्वीकृत मध्येमा तारकेश्वर जिल्ला नगरपालिकामा दुईवटा स्वीकृत भयो, एउटा मानसिंह, एउटा तोडुस। र त्यसको लागि हामीले त्यो निकायप्रति आभार प्रकट गर्छौँ, धन्यवाद दिन चाहन्छौँ सर्वप्रथम। र अर्को कुरा, आज यो विस्तारित बैठक किन बस्दैछौँ, धन्यवाद दिनु मात्रै पैसा त होइन। यो बैठकको मूल उद्देश्य भनेको त्यो प्रोजेक्ट स्वीकृत भएर आइसकेपछि आजै प्राविधिक साथीहरू पनि यो फिल्डमा आउनु भएको छ, उहाँहरू आजैदेखि काम सुरु गर्नुहुन्छ। त्यसको लागि उहाँले नापजाँच गर्ने, बिल्डिङको भौतिक संरचना कस्तो डिजाइन निस्किन्छ र कति कस्ट आउँछ, त्यसको लागि आजदेखि डिजाइनमा लाग्नुहुन्छ। त्यो डिजाइन गर्नको लागि यहाँको व्यवस्थापन, यहाँको शिक्षक प्रिन्सिपल लगायतका सरहरूले विशेष रूपमा सहज गर्ने भूमिका खेलिदिने आजको मूल उद्देश्य चाहिँ त्यो हो। हामी कुन ठाउँमा बनाउँछौँ र त्यहाँ बनाउनको लागि त्यसलाई सहजीकरण गर्नको लागि आवश्यक व्यवस्थापन स्कुलले गरिदिने र आवश्यक पर्दा यहाँको जनप्रतिनिधि, यहाँका राजनीतिक पार्टीहरू, यहाँ अरू सामाजिक व्यक्तित्वहरूको पनि सहयोग लिएर अगाडि बढाउने। र तेस्रो कुरा, त्यहाँ बन्ने ठाउँमा हाम्रा भौतिक संरचनाहरू भत्काउनु पर्ने हुनसक्छ। त्यो संरचनाहरूको डिजाइन गरिसकेपछि त्यसको ठाउँमा ठाउँ खाली गर्नलाई पनि निर्णय गर्नुपर्ने हुन्छ। कुनै भवन, पुराना भवन ट्रसहरू भत्काउनु पर्छ भने त्यसलाई निर्णय गर्नुपर्छ भने त्यो निर्णयमा राख्नु आज र त्यो ठाउँ खाली गराइदिने र त्यो ठाउँको व्यवस्थापन गरिदिने पनि आजको बैठकले निर्णय गर्छ। र त्यसपछि अर्को के निर्णय गर्छौँ भने त्यो भवन पूर्ण रूपमा बनाउनको लागि यहाँको व्यवस्थापन समिति, यहाँको शिक्षक साथीहरू, शिक्षक शिक्षिका साथीहरू, यहाँका अभिभावकहरू र वडा र जनप्रतिनिधिहरूले प्रतिबद्धता जाहेर गर्छन्। त्यो भवन बनाउनको लागि आवश्यक व्यवस्थापन गर्नलाई प्रतिबद्धता जाहेर गर्छन्। यी चारवटा विषयहरू आज निर्णय हुन्छन्, तीन चारवटा विषयहरू। त्यही कारणले हामी बैठक बस्न आएको र यसको लागि अब यसमा लामो कुरा गरिरहनु भन्दा नि अब रायमाझी सरलाई विशेष धन्यवाद, अझ पुरा धन्यवाद त दिनै बाँकी छ, किनभने भवन बनाएर उद्घाटन गरेर रिबन काट्नै पर्छ सर हामीले, होइन? छिटो त्यो वातावरण बनाऊँ र यहाँ हामी सबैको सहयोग र सद्भावले, हामी सबैको चाहिँ उद्देश्यले चाहिँ भवनको स्वीकृत भएर यहाँ आएको छ, त्यसको लागि हामी गर्व महसुस गर्छौँ र त्यसलाई कार्यान्वयन गर्नलाई अगाडि बढाउँछौँ। मिडियाको साथीहरूलाई सम्बोधन गरेँ, बिर्सेको अहिले मैले होइन, गरे रहेछ भने पनि अब फेरि गरियो है त। अनि अर्को कुरा, यति कुरा मैले राखेँ। अन्य कुराहरूमा अहिले दुई तिनवटा केही शिक्षाको कुरा पनि बोल्दै हुन्थ्यो भन्ने कुराहरूमा यहाँ आइरहेछ। तारकेश्वर नगरपालिकाभित्र अब आन्तरिक शिक्षा के के बनाएको, पाठ्यक्रम बनाएको ती व्याख्यातिर नजाउँ। अहिले तत्काल रूपमा तत्कालै देखेका शिक्षाका समस्याहरू स्कुलहरूमा दरबन्दी पर्याप्त छैन, भएका दरबन्दीहरू विषयगत छैनन्। सबै स्कुलबाट यो समस्या आइरहेछ र तारकेश्वर नगरपालिकाभित्र 54 जना जति प्रावि दरबन्दी बढी, निभा र मावि दरबन्दी 37 जनाको चाहिँ अपर्याप्त छ। त्यसलाई व्यवस्थापन गर्नको लागि नेपाल सरकार शिक्षा शाखा जिल्ला शिक्षा समन्वयबाट निर्देशन भएको छ, त्यसलाई मिलाउनु पर्यो भनेर। र हामीले प्रावि र मावि टिचरहरूको व्यवस्थापन गरिदिनुहोस् अनि निमावि र मावि टिचरको व्यवस्थापन गरिदिने हो भने प्रावि टिचर हामी व्यवस्थापन गर्छौँ भनेका छौँ। ती नगरिकन प्रावि टिचरलाई व्यवस्थापन गर्नतिर लाग्यो भने अहिले प्राविबाट माथिल्लो तहमा पनि पढाइरहेका कुराहरू थोरै सुक्न सक्छन्। यो समायोजन मिलाउनलाई जिल्ला शिक्षा समन्वयले त्यसलाई व्यवस्थापन गर्ने एकैचोटि गर्नुपर्छ भनेर हामी रोकिरहेका छौँ। त्यस कारणले हामीले टिचरहरूलाई व्यवस्थापन राम्रोसँग गर्न सकिरहेका छैनौँ। यो छिटै हुन्छ भन्ने आशावादी छौँ हामी। अर्को टिचरहरूको आन्तरिक रूपमा व्यवस्थापन गर्ने कुरामा केही काजहरू पठाउने र मिलाउने कामहरू नगरपालिकाले गरिरहेछ। योभन्दा अगाडि पनि केही केही ठाउँहरूमा त्यस्ता असिलो ठाउँहरूमा र जहाँ अलिकति दरबन्दी बढी छ त्यहाँ साथीहरूलाई समन्वय गर्दै हामीले मिलाउने काम गरेका छौँ। यहाँ पनि अहिले हालसालै एकजना काजमा आउनु भएको छ जस्तो होइन, यहाँ नि काजमा एकजना थपेको छौँ।
विज्ञान।
त्यसै गरी एका ठाउँमा चार पाँचजना हामीले चाहिँ समायोजन गरेका छौँ। त्यो काजमा हो, जोसुकै हुनुहुन्छ काजमा आउने मान्छेले राम्रोसँग ड्युटी गर्नुभयो भने काजमा रहन्छ, नत्र फेरि लगाइन्छ, अन्त जान सकिन्छ। त्यो खालको व्यवस्थापन चाहिँ गर्दै गएका छौँ र तपाईँहरूको इच्छा आकाङ्क्षा अनुसार र आवश्यकता अनुसार पर्याप्त व्यवस्थापन गर्न सकेका छैनौँ, त्यसलाई छिटो गर्नेतिर लाग्छौँ हामी। र अर्को कुरा, हामीले गोल्डन ह्यान्डसेकको कुरा पनि ल्याएको थियौँ नगरपालिकाले। कति रिटायर्ड हुन लागेको शिक्षकहरूलाई नगरपालिकाको तर्फबाट गोल्डन ह्यान्डसेकको व्यवस्था गर्ने भने त्यसमा रायमाझी सरले नै मलाई सल्लाह दिनुभयो, यसो गर्दाखेरि राम्रो हुन्छ भनेर मलाई भन्नुभएको थियो, मलाई याद छ। तर के छ भने त्यो गोल्डन ह्यान्डसेकको व्यवस्थापन गर्ने कुरामा पनि यो शिक्षक समायोजन नभइकन मिलाउन सकिरहेको छैन। कति शिक्षक यहाँबाट अब सर गरेर बाहिर जालान्, त्यसलाई गोल्डन ह्यान्डसेक किन आवश्यकता पर्यो? हामीसँग हुने खालको त्यहाँ दरबन्दीको यकिन भइसकेपछि त्यो परिस्थितिमा चाहिँ हामी कसरी जाने भनेर नगरपालिकाले होमवर्क गर्ने भनेर तयारी गरिरहेको छ। र अर्को कुरा, तारकेश्वर नगरपालिकाभित्र बढी विद्यार्थी सङ्ख्या भएकोमा पृथ्वीनारायण स्कुल, मानसिंह स्कुल अनि ज्ञानर पनि पर्छ के गर्छ प्लस टूले गर्दाखेरि अहिले विषयगतमा चाहिँ अब कालीदेवी पर्छ, त्यसै गरी प्राविधिक शिक्षामा जितपुर मावि छ। यी कामहरूमा हामीले अध्ययन गरिरहेछौँ र अहिले नगरपालिकाभरिको समग्र शिक्षा क्षेत्रहरूमा केही परिवर्तन गर्ने कुराहरूमा परिवर्तन भइ पनि रहेछ। भौतिक संरचनाहरू परिवर्तन राम्रै भयो, क्रमशः हुँदैछ। शिक्षाको समस्यामा परिवर्तन कसरी गर्न सकिन्छ? आन्तरिक पाठ्यक्रमले मात्रै भएन, ERE सिस्टमले मात्रै नि भएन, अन्य सिस्टमहरू पनि आन्तरिक सुधार गरिरहेछ, तर त्यसको आउटपुट त्यति जति आउनुपर्छ आएको छैन भन्ने कुरामा हामी सबैले महसुस गरेका छौँ। त्यसलाई ल्याउनको लागि यहाँहरूको पनि सुझाव सल्लाहहरू निरन्तर पाऊँ र नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्ने कुरा पनि हामी चिन्तित छौँ र त्यसलाई गुणस्तर शिक्षा लाने क्रममा मलाई लाग्छ अब हामी कहाँ 23वटा चाहिँ सामुदायिक स्कुल छन् है, 21वटा, त्यसमा अब महिला स्कुल र एउटा सांस्कृतिक स्कुलसँग गरेर 23वटा छन्। अनि बाँकी 67-68वटा चाहिँ संस्थापक स्कुलहरू छन्। निमन्त्रणा आउँदाखेरि संस्थापक स्कुलको छुट्दैन बरु, सामुदायिक स्कुलको चाहिँ नछुट्या छुट्या भने होइन, तर चाहिँ छुट्दैन। अनि निमन्त्रणा हिँड्ने हो भने डबल टेबल चाहिँ संस्थापक स्कुलमा हिँड्न पर्ने हुन्छ। त्यहाँ चाहिँ एउटा अभिभावक दिवस मनायो, कार्यक्रम मनायो भने तामझाम अभिभावकका चाहिँ एउटा बच्चाका दुईजना मानिस आइपुगेको भेट्छु म। हामी कहाँ सामुदायिक स्कुलहरूमा कार्यक्रम गर्नु पऱ्यो भने विद्यार्थी जम्मा नगऱ्यो भने अहिले यहाँ भाइहरूले ताली नठोकाए रौनकै आउँथेन होला। यो स्थिति छ। अभिभावक कहाँ छन् थाहा नै छैन, होइन? शिक्षक शिक्षाले नपढाएर त होइन, तर त्यो कसरी लाने, त्यो पोलिसी कसरी व्यवस्थापन गर्ने, अभिभावकलाई कसरी टाइअप गराउने, विद्यार्थीले मेरो स्कुल राम्रो छ भन्नको लागि उसले अलि उमेरले पनि परिपक्व भइसकेपछि, शिक्षा पनि पर्याप्त हासिल गरिसकेपछि, अलिकति माथिल्लो तहपछि उच्च शिक्षा अध्ययन गर्न लागेपछि त्यो स्कुल राम्रो छ भनेर मूल्याङ्कन गर्लान्, न त अहिले शिक्षक शिक्षिकाले भनेको मान्नुपर्छ भनेर माने मात्रै छन्। अनि अभिभावकले आफ्नो स्कुलको बच्चा कस्तो छ भनेर अभिभावकले प्रस्तुति गर्ने हो नि त। अभिभावकले मेरो बच्चा चाहिँ कस्तो छ, त्यो स्कुलबाट पढाएको सन्तुष्ट छ कि छैन भनेर भन्ने हो नि त। त्यो वातावरण चाहिँ सिर्जना गर्नै सकिरहेको छैन। अब प्रत्येक स्कुलको भेलामा आउँदाखेरि र वार्षिक कार्यक्रममा आउँदाखेरि अभिभावक भएन भने त्यो स्कुलमा कम जाने गर्नु पर्ला जस्तो लागिसक्यो। अब जहाँ अभिभावक छ त्यहीँ जानुपर्ने। त्यसले अभिभावकहरूलाई कन्भिन्स गर्न पनि सकिन्थ्यो, अभिभावकलाई अलिक मोटिभेसन गर्न सकिन्थ्यो, होइन? संस्थापक स्कुलहरूले अभिभावकको लिस्ट बनाएर नाम राखेर फोन नम्बर राखेर अझ प्रिन्सिपलहरूले 7 दिनमा एक खेर फोन गरेर पनि पाएको छु मैले। हाम्रो चाहिँ अभिभावक कहाँ छन् थाहा नै छैन। त्यो विद्यार्थी आएन भने अलिअलि सम्झिने हो, न त याद छैन। त्यहाँदेखि त्यो वातावरण कसरी सिर्जना गर्ने र यसलाई गुणस्तर शिक्षा बनाउने कुराहरूमा मैले संस्थापक स्कुलको भन्दा सरकारी स्कुलको शिक्षक शिक्षिकाहरू क्षमता छैन भन्न सक्दिनँ। राम्रोसँग क्षमता छ पठन पाठन एसएलसी पास गरेर संस्थापक स्कुलमा पढेर टाइसुट लाएर आएर फुर्तीफार्ती लगाएको छ। हामी कहाँ ग्रेजुएसन गरेका सरहरू हुनुहुन्छ, सबै विषय पोख्त हुनुहुन्छ, तैपनि यो हालत छ, होइन? विषय पोख्तै हुनुहुन्छ, तर त्यसलाई अलिकति म्यानेजिङ सिस्टमहरूमा चाहिँ अलिअलि सरकारी काम कहिले जाला घाम भन्ने पुरानो संस्कार छ नि, त्यो संस्कारले नगरपालिकालाई पनि छुवाछ, वडालाई पनि छुवाछ, त्यसै गरी स्कुललाई पनि छुवाछ भने पिर लागिरहेछ। त्यो पिरबाट मुक्त हुने वातावरण कसरी सिर्जना गर्ने, त्यसमा यहाँहरूको सुझाव सल्लाह आओस्, यहाँहरूको काम र कर्तव्यलाई हामीले मूल्याङ्कन गर्नु पनि पर्छ। अध्यक्षज्यू बिरामी भएको कारणले स्वास्थ्य लाभको लागि चाहिँ हस्पिटलमा बस्नु भएको छ अरे। हाम्रो बैठकले स्वास्थ्य लाभको पनि कामना गरौँ र आज वडा अध्यक्षज्यूको अध्यक्षता हुनुहुन्छ, बसेका छौँ। यसले गर्दाखेरि आगामी यो कार्यक्रमलाई सफलताको लागि म शुभकामना दिन चाहन्छु र नगरपालिकाको तर्फबाट हामी जनप्रतिनिधिहरूको तर्फबाट गर्नुपर्ने काममा प्रतिबद्धता पनि जाहेर गर्दै।
उपमेयरज्यू, साथै जिल्ला आयुक्तका जिल्ला आयोजना प्रमुख रायमाझी सर, हाम्रा प्राडा प्रदीप सर, विष्ट सर, प्रधान अध्यापक हाम्रा यसै विद्यालयका प्रधान अध्यापकज्यू, साथै कालीदेवीका प्रधान अध्यापकज्यू, साथै हाम्रा रायमाझी सरका टिम, यहाँ हाम्रो इन्द्रमानज्यू, पत्रकारज्यूहरू, विद्यालयका सर म्यामहरू सबैमा नमस्कार गर्न चाहन्छु। साथै सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। आज हामीले जुन किसिमको अत्याधुनिक भवनको लागि माग गरेर जुन रकम विनियोजित भएर अब टेन्डरको प्रोसेसमा जानको लागि आज उहाँहरू आएर यो ठाउँमा आएर ठाउँ हेर्नको लागि पनि आउनु भएको छ। साथै हाम्रो मेयर साहबले जुन प्रयास गर्नुभएको थियो यो मानसिंह धर्म माध्यमिक विद्यालयलाई चाहिँ आधुनिकतामा लानुपर्छ, यो सहरीकरणमा नजिक छ, यहाँ विद्यार्थीहरूको चाप धेरै छ भनेर जुन किसिमको उहाँले चाहिँ चिन्ता जाहेर गरेर अगाडि बढाउनु भएको छ, त्यसमा सफल पार्नको लागि हाम्रो रायमाझी सरले बजेट पारेर जुन किसिमको सहयोग गर्नुभएको छ, साथै हाम्रो प्रधान अध्यापकज्यूले यसमा प्रोसेसको लागि अगाडि बढ्नको लागि जुन किसिमको पहल गर्नुभएको छ, त्यसको लागि मैले मोरी मोरी सबैलाई धन्यवाद दिन चाहन्छु। साथै यहाँ काम गर्नको लागि सहज वातावरण पार्नको लागि अझ हाम्रो इन्द्रमानज्यूले पनि टाइम टाइममा आएर हेरिरहनु भएको छ, व्यवस्थापन समितिले पनि आएर यहाँ हेरिरहनु भएको छ। यसरी चाहिँ मिलेर सबैजना सधैँ जान सकौँ, यसरी चाहिँ हाम्रो विद्यालयलाई चाहिँ अझ आधुनिकीकरण गरेर विद्यार्थीहरूलाई चाहिँ पाउने सुविधाहरू पनि दिन सकौँ। साथसाथै विद्यार्थीहरूलाई विद्या जुन पाउनुपर्ने विद्याहरू पनि अझ राम्रो सहज तरिकाले पाउन सकौँ भनेर वडाले पनि केही केही कार्यक्रमहरू राखेका थियो। त्यसमा चाहिँ अलिकति सबै अब हाम्रो व्यवस्थापन समितिको पनि कमी कमजोरी हुनसक्छ, यहाँ हाम्रो प्रधान अध्यापकज्यूको पनि केही कमी कमजोरी हुनसक्छ। हामीले चाहिँ यो विद्यालयमा एउटा क्लासमा चाहिँ थम हाजिरी सिस्टम विद्यार्थीको पनि राखेका थियौँ। त्यो चाहिँ कस्तो सिस्टम थियो भने विद्यार्थीले बिहान आउने बित्तिकै थम हाजिरी गर्नुपर्ने र बेलुका जाने बेला थम हाजिरी गर्नुपर्ने, हाजिरी नगरेको खण्डमा चाहिँ बुवा आमाको चाहिँ मोबाइलमा म्यासेज जाने सिस्टम एउटा बनाएको पनि थियौँ। साथै शिक्षकहरूले पनि क्लासमा पढाउँदाखेरि पिरियडै पछि चाहिँ थम हाजिरी गर्नुपर्ने त्यो सिस्टम बनाएका थियौँ। र हाम्रो प्रधान अध्यापकज्यूले चाहिँ अफिसमै बसेर चाहिँ मोनिटरिङ गर्नको लागि सहज होस् भनेर सिसी क्यामेराको पनि व्यवस्था गरेका थियौँ। त्यसमा चाहिँ अब यस्तै चिजहरू लाई सहज बनाउनको लागि हामीले तत्काल एउटा मेन्सुरेसन प्याड जुन गर्नको लागि एउटा मेसिनको पनि एउटा हामीले अब तत्कालै चाहिँ वडाबाट व्यवस्थापन गर्दैछौँ। त्यसको लागि चाहिँ अब यसबाट अब हामीले यहाँका विद्यार्थीहरूलाई जुन सुविधा हुन्छ त्यसको लागि भनेर गरेका हौँ। साथसाथै आगामी दिनमा नगरपालिकासँग सहजीकरण गरेर सरसल्लाह गरेर र विद्यालयका व्यवस्थापन र यहाँका शिक्षक र भाइ बहिनीहरूसँग सरसल्लाह गरेर यहाँका आवश्यकताहरू के के छन्, कस्ता कस्ता छन्, के गर्दा चाहिँ वडाले पनि ठिक हुन्छ, हामी गर्नको लागि सधैँ तत्पर छौँ भन्न चाहन्छौँ। साथसाथै हजुरहरूले आएर आज यो कार्यक्रम सफल पारिदिनु भयो। सरसल्लाहहरू पनि यो भवन कसरी बनाउँदा ठिक हुन्छ, यो भवन कस्तो किसिमको हुनुपर्छ भनेर जुन किसिमको सरसल्लाह दिनुभयो त्यसको लागि म सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम।
नमस्कार, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।